डा। ल खतरा कार वास चाहिँ यस्तै हुन्छ गाइज यहाँ चाहिँ। ल उही दामी छ यार स्टोर त यार यहाँ पनि। हो गाइज, आकाश कस्तो दामी खुलेको यार। ल गाइज, यो चाहिँ हाम्रो साथीहरूको होइन, टक्क यहाँ बस्ने पनि बनाएको छ। यो काठको यो पुल दरै छ कि गरम गुरुम खस्यो भने त फेरि। यहाँ हरिण मरेछ यार। यहाँनिर चाहिँ मलाई नेपालको फिलिङ्स आउँछ है गाइज यहाँ चाहिँ मलाई। हेलो, हाई एन्ड नमस्ते guys, how are you guys? I am fit and fine. म ठिक छु, सन्चो छु, अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। So I am back again and new day with new vlog guys, new videos. दामी मौसम छ गाइज, चिसो चिसो छ, बाहिर पनि चिसो चिसो छ। एसी मैले अलिक हिजो धेरै चिसो बनाएको छु होइन, हल्का रुगा मर्की लागिरहेको छ। सो गाइज, आजको भिडियोमा चाहिँ मैले के गर्न आँटेको भने, यो गाडी, मेरो गाडी उहाँ साथीले लगेछ, यो गाडी लास्टै फोहोर छ क्या बाहिर होइन, त्यही भएर यहाँ नजिकै एउटा हेरेको मैले, कता छ फोन, कहाँ छ मेरो? यो फेरि यो नयाँ ठाउँ होइन गाइज, मलाई पनि थाहा छैन क्या यहाँ कहाँ कहाँ छ। पहिलेको भए त पहिलेको ठाउँमा त थाहा थियो, त्यही भएर यहाँ गुगल म्यापमा हेर्दैछु। हेरौँ त गुगल म्याप कहाँ छ, गुगलमा जाउँ। 9 मिनट भनेको छ गाइज, let's go होइन, किन यो गाडी अति फोहोर भइरहेछ होइन। सो गाइज, म चाहिँ बाहिर रेडी भएर आइसकेँ होइन, टक्क अब जाउँ खोज्दै खोज्दै। मलाई पनि एक्चुली थाहा छैन, त्यहाँ गुगल म्याप लाग्छु। गाडी चाहिँ यही हो, हेर्नु नि यार, फोहोरले यस्तो भइरहेछ, टाटै टाटा छ, टेस्लामा टाटै टाटा लागेको छ गाइज होइन। ल अघि गाडी चाहिँ स्टार्ट गरेर राखिरहेको छु। अनि यसको चार्जर पनि उसको घरमा छ यार, पर कति 65% कति देखाइरहेछ होइन। चार्जर पनि घरमा छ, सायद म अहिले छिटो भयो भने चार्जर पनि लिन जानुपर्ने हुन्छ guys. Okay guys, stay tune है त।
Carlos G. Parker Boulevard Southwest.
आज चाहिँ गाइज अलिक छिटो उठ्यो है, 8, 8:30, 8-9 बजीतिर उठ्यो होला, यताउता गरियो, मजाले निन्द्रा पनि लाग्यो। हिजो अलिक थाकिएको थियो होइन। सो म चाहिँ अन the way छु, अब
Turn left onto Carlos G. Parker Boulevard Southwest.
6-7 मिनटमा त पुग्छु होला सायद म। यो पहिलेको ठाउँमा भए त मलाई सबै थाहा थियो, अब यो नयाँ ठाउँ हो होइन, त्यति मलाई पनि थाहा छैन। Let's go कस्तो हुन्छ। भित्र त खासै धुनु पर्दैन, भित्र त हल्का उयो लगाइदिने हो, के भन्छ त्यसलाई, भ्याकुम लगाइदिने हो गाइज, बाहिर मात्र हो क्या। बाहिर चाहिँ त्यहाँ मेसिन हुन्छ, मेसिनमा कति लिन्छ, 5 10 10 10 15 डलर लिन्छ होइन। त्यहाँनिर गाडी स्वाट्टै हालिदिने, साफ भइहाल्छ क्या। त्यसपछि भएन म कि एचइबी जान्छु कि त
Continue on Carlos G. Parker Boulevard Southwest for 1 mile.
कि एचइबी जान्छु कि गाडीको चार्जर लिन जान्छु। गाडीको चार्जर यहाँदेखि झन्डै आधी घन्टा जति लाग्छ होला होइन। ल म चाहिँ हाइवेमा निक्लिसकेँ। मेरो फोन चाहिँ तल झऱ्यो गाइज, पछाडिको झ्याल खुलिरहेको छ त यार। यहाँ रहेछ गाइज हुनु चाहिँ होइन, कस्तो प्याक रहेछ यार। कता हो त यसको पैसा तिर्ने चाहिँ? यहाँबाट त निक्लिने रहेछ। यता होला यसको पैसा तिर्ने ठाउँ चाहिँ। पैसा तिर्नुपर्छ नि त गाइज, पैसा नतिरी कहाँ हुन्छ होइन। Oh my god, mistake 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 भएछ गाइज, गाडी पुरै घुमाउनु पऱ्यो। ल गाइज मैले चाहिँ पे चाहिँ गरिदिएँ होइन, पे गरियो। यहाँबाट हाल्नुपर्ने हुन्छ अब, यहाँबाट हुडु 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 जान्छ होइन, एकैचोटि हालिदिन्छ कि हो मायासलीहरूले। के हो यो त? यहाँ चाहिँ न्युटनमा राख्नुपर्ने हुन्छ गाडी गाइज, यो नयाँ गाडी मायासले न्युटनमा राख्ने आएन क्या मलाई। आट अब यहाँबाट डर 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 ल खतरा कार वास चाहिँ यस्तै हुन्छ गाइज यहाँ चाहिँ। ल ए हानिदियो यसले हानिदियो, अँध्यारो बनाइदियो गाइज। अब बाहिर के अरे भ्याक्युम हान्ने चाहिँ खाली छैन जस्तो छ ठाउँ। भयो हान्नु नि, वरिपरि सब हानिदिँदैछ, यस्तरी हानिदिँदैछ वरिपरि। अनि ल ल ल ल डन गाइज। अब भ्याक्युम चाहिँ हान्नु नपाएला सबै हिँड्दैछ किनभने यहाँ प्याक छ होइन। ए रहेछ रहेछ खाली ठाउँ छ, हल्का त हानिदिनुपर्छ ल भ्याक्युम पनि यार। ल गाइज भयो है हल्का। मासले यो खासै पावर छैन रहेछ क्या यसको तान्नेमा, मासले हल्का फुल्का त तान्दै। हो यहाँ त के को रुख रहेछ त हौ यार, यस्तो रहेछ गाइज। ल यहाँ के हो यो? What's up, buddy? यो मान्छेले मेरो गाडी मेरो पासो सब मेरो कस्टमरहरू त यहाँ, मेरो कस्टमरहरू त यहाँ पो आउँदो रहेछ त हौ यार। कस्तो भिड हो क्या आज यार। होइन आज स्याटरडे भएर होला होइन। ए पुरै फुल छ यो, अहिले भर्खर छोडेर गयो अहिले। लगाइछ खासै गाडी धोइ राम्रो भएन, उहाँ जस्तो खुल्ला भएन क्या, मजाले ओपन गरेर धुनु। मैले एउटा मेरो भिडियोमा हालेको छु गाडी धोएको होइन, गाडीको भिडियोमा त्यहाँ हेर्नु होला, त्यहाँ चाहिँ मैले मजाले हालेको थिएँ। यहाँबाट चाहिँ अब लागौँ होला। कति बज्यो भने यहाँदेखि 22 मिनटको बाटोमा रहेछ गाइज होइन। म यसको चार्जर लिन जान्छु त्यहाँ हल्का तपाईँहरूलाई मेरो साथीको फार्म हाउस हो क्या त्यो चाहिँ होइन, फार्म हाउसमा यसो हल्का घुमाउला पनि होइन। मान्छे चाहिँ छ छैनन् आज त्यहाँ, आज पनि स्याटरडे हो, उनीहरू पनि छुट्टी गरिरहेको छ कि। सो जानु आउनु गर्दा okay guys, so let's go मेरो साथीको फार्म हाउस। हाइवे निक्लिँदैछु भनेको त गाइज म त के अरे म त पहिले नै हाइवेमै रहेछु क्या। जस्ट सिटी एरिया भएर स्पिड कम भएको रहेछ होइन, यो 79 हाइवे भन्छ होइन गाइज। डन न पहिले यो बाटो म डेली हिँड्नु पर्थ्यो, डेली। पहिले म बसेको बाटो घर जाने बाटो चाहिँ यही बाटो हो क्या गाइज होइन, डेली हिँड्नु पर्थ्यो। मैले यहाँको भिडियोहरू पनि बनाएको छु अगाडि अगाडिको बेलामा काममा आएको बेला। गाइज यहाँ चाहिँ छैन एउटा स्टोर, पहिले मेरो साथीले काम गरेको स्टोर हो यो। म चाहिँ कोल्ड कफीको एकदम पारखी हो गाइज होइन। यसले मलाई बाटो दिन्छ दिँदैन हौ। अनि के को ट्रक रहेछ यो? जहाँ पनि भिड छ यार आज, जता पनि प्याक छ। के भएको यार यो? यता पनि प्याक, उता पनि प्याक, गाडीमा पनि हालिदिनु पऱ्यो म। के को त्यो चाहिँ हो। ल गाइज भित्र जाउँ होइन, एउटा चिसो कफी खाउँ अनि आउँ होइन गाइज। यहाँ हाम्रो नेपालीहरू नै काम गर्छन् गर्नु त, बेलुका चाहिँ काम गर्छ, बिहान चाहिँ थाहा छैन, नेपालीहरू नै गर्छ होला। तर यहाँ चाहिँ गाडी चाहिँ राख्ने ठाउँ भएन कि, के हुँदैन, 5 मिनटको काम त। Okay guys, let's go inside. 11660 Express रहेछ होइन। ऊ आउँछ क्या, उही उही दामी छ यार स्टोर त यार। यहाँ पनि मैले खाने कफी चाहिँ यता हुन्छ नि गाइज। वो सही छ यार, सही छ यार स्टोर त। यस्तो स्टोरमा तर काम गर्नु चाहिँ गाह्रो हुन्छ नि त गाइज। रेड खानु रेड ठुलो छ नि स्टोर त यार। यहाँ पनि लाइन रहेछ यार, नेट खतरा छ गाइज। मैले चाहिँ कफी लिएन, मलाई पे गर्छु, then I back. Guys म चाहिँ एउटा कफी लिएर आएँ होइन, कफी खाइयो।
अब यहाँबाट त्यस्तै 10-15 मिनट लाग्छ होला, किनभने चार्जर भयो भने हुँदैन गाइज, यो यसमा पेट्रोल लाग्दैन, यसलाई चार्ज गर्नुपर्ने हुन्छ यो गाडी। केही गरी चार्ज सकिहाल्यो भने त अनि बर्बाद हुन्छ गाइज। सो काम हुन त भोलि पर्सि जाने मेरो चाहिँ प्लान थियो, आज निस्केको बेला अब काम निप्टाइदिइहालौँ न भनेर होइन। ढुक्कै हुन्छ नि त, निस्केको बेला काम सकिदिइहाल्यो भने। Okay guys, stay tune. Okay हो गाइज, आकाश कस्तो दामी खुलेको यार होइन। एट यहाँनिर अब अलिक कन्फ्युज बाटो छ क्या, ओह्रालो आउनु बित्तिकै लेफ्ट, यहाँबाट लेफ्ट लिइहाल्नुपर्ने हुन्छ कि ए यहाँबाट हो। यहाँ अलिक कन्फ्युज बाटो छ क्या गाइज, सर सानो बाटो छ नि त ट्याक्कै। यहाँ अस्ति उहाँ अगाडि पुगेर, यो सानो छ नि त होइन यो ठाउँ, उहाँ अगाडि पुगेर फेरि फर्काएर आउनु परेको मलाई क्या। आफआफ्नो प्रोपर्टी हो गाइज, आफआफ्नो पोखरी हो। यहाँ माछा मार्नलाई लाइसेन्स लिइराख्नु पर्दैन। यहाँबाट जस्तो लाग्छ मलाई। यो चाहिँ हाम्रो साथीहरूको हो होइन। ए आएको रहेछ। यो चाहिँ हाम्रो साथीहरूको प्रोपर्टी है। अगाडि खतरा छ नि गाइजहरूलाई होइन त, अगाडि प्रोपर्टी छ। ल गाइज, यो चाहिँ हाम्रो साथीहरूको होइन, टक्क यहाँ बस्ने पनि बनाएको छ। खतरा छ गाइज। मान्छे चाहिँ साथीहरू छ कि भनेको छैन रहेछ। बेल त बजाएको मैले। सब यो घाँसहरू सुक्नु थालिसक्यो क्या, यो हरियो हुन्थ्यो अरू बेला होइन। यो जाडो महिना मौसम चेन्ज हुन आँट्यो, मौसम चेन्ज भएपछि यहाँनिर सब सुक्खा हुन्छ गाइज। ठिक छ गाइज, एकचोटि खोला हेरेर आउँ त होइन, राम्रो छ गाइज। यहाँ केटाहरू माछा पनि मार्न आउँछ, मलाई पनि माछा मार्नु आउनु मन लागेको छ यहाँ, तर कहिले हुन्छ होइन। ल खतरा छ यार। यो परदेखि खोइ कति हो यिनीहरूको यार, यहाँदेखि तलसम्म यिनीहरूको होला। टट्ट यस्तो छ घर चाहिँ, एउटा घर पनि छ यहीँ, टक्क आउने पार्टी सार्टी गर्ने यहाँ चाहिँ होइन, दामी छ नि त गाइस। ल यहाँ कुर्सी सुर्सी राखेर, ल यहाँ कुर्सीहरू राखेको रहेछ केटाहरूले।
यहाँ माछा त छ गाइस, केटाहरूले अस्ति पारेको भन्दै थियो माछा। पानी त सुकिसकेको रहेछ होइन गाइस। होइन यो रियल उल्लु हो कि बनाएको उल्लु हो? यहाँ बसेर केटाहरूले माछा साछा मार्नु राखेको रहेछ। त घर हो यो, काठको यो पुल दरै छ कि गरम गुरुम खस्यो भने त फेरि दरै छ नि गाइस। दह्रो दामी रहेछ यो माछाले, सेम मान्छे सेमै रियल जस्तै बनाएछ त हौ। ल खतरा छ गाइस, खतरा यार होइन। यस्तो छ केटाहरूले खै कति डलरमा लिएको, मिलियन त परेन होला यसलाई, 6-7 लाख डलरमा लिएको भन्दै थियो। माछा यहाँ माछा मार्न आउनुपर्छ गाइस। एउटा सानो माछा त देखेँ मैले होइन गाइस। टक्कै यहाँ मलाई खासमा यस्तोमा माछा मार्नै आउँदैन क्या, यो कसरी मार्छ यिनीहरूले होइन। टक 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 बल्छी थापेर, बल्छी थाप्न आउँछु म एक दिन यहाँ। मेरो ड्रोन आउँदैछ गाइस, ड्रोन अब चाहिँ ड्रोन लिएर आउनुपर्छ यहाँ होइन त। गर्दैछ केटाहरूले प्रगति। टक्क हेर्नु नि, टक्क बिहानै त यस्तो दामी हुन्छ यहाँ, चराचुरुङ्गी कराउने होइन, सर वरिपरि। यहाँ बोट पनि रहेछ। ए दुई चारजना चढेर ए बोट खियाउने पनि रहेछ यार। के यो चाहिँ ड्रोन लिएर एकचोटि उडाउनु मन लागेको छ मलाई। घरमा कोही रहेन रहेछ गाइज। अब मैले ढोका खोलेर भित्र छिरेँ होइन, बाहिर गएको होला। यो त ढोका यता हो। ए मेरो गाडी चाहिँ यहाँ लिएर राखिदिएको रहेछ होइन। यो चार्जर चाहिन्छ क्या हामीलाई, यहाँ लिएर राख्दैछ गाडी मेरो। यसकै लागि आएको म चाहिँ। पान पराग खानुपर्छ क्या हो, यो मैले लिएर आएको अस्ति। यो रोडमा हिँड्दा चाहिँ होइन गाइज मलाई नेपालवाला फिलिङ आउँछ क्या है। यस्तो नेपालको काठमाडौँ होइन, यता पूर्व जाने बाटोतिरको हिँडिरहेको छु कि जस्तो लाग्छ मलाई यो रोडमा हिँड्दा चाहिँ गाइज। ला यहाँ हरिण मरेछ यार, यहाँ हरिण मरेछ यार। हरिण हो कि मृग हो, कसले गाडीले ठोक्दैछ गाइज। जनावरहरूको ठाउँ मान्छेहरूले ओगटिसक्यो, बिचराहरू नि रोडमा आउँछ। अब तिनीहरूलाई के थाहा होइन ट्राफिक नियम के के, आएर नि ठोकिदिन्छ गाइज। हो यहाँनिर चाहिँ कस्तो छ क्या यो बाटो चाहिँ यहाँनिर चाहिँ मलाई नेपालको फिलिङ्स आउँछ है गाइज यहाँ चाहिँ मलाई। ल गाइज, म चाहिँ घर आइपुगेँ होइन। घर आइपुगेँ भन्दा घर अगाडि ट्याक्क एउटा रोटी पाक्यो क्या गाइज। यहाँबाट लेफ्ट हो होइन। अघि हामी यता सिधै गएको हो क्या, सिधै गएको। अहिले चाहिँ हामी अब मलाई जान्दै भाइ बहिनी पो रहेछ, कस्तो राम्रो बहिनी रहेछ मास। भाइ भनेको त बहिनी पो रहेछ। ल गाइज, टक्क हाम्रो गाउँ पुग्यो। त्यहाँबाट यस्तो गएको, अहिले एउटा रोटी पाकेर ट्याक्कै घर आइपुग्यो गाइज, घर आइपुग्यो। अब चाहिँ चट्ट गइन्छ गाडी पनि म ल घर आइहाल्यो गाइज। हिँड्दै हिँड्दै हाम्रो घर टक्क। गाडी पनि म बाहिर नजिकै राख्छु किनकि मलाई निक्लिहाल्नु पर्ने छ होइन। निक्लिहाल्न टक्क यहीँ राखिदिउँ न। सो गाइज, आजको टुर सकियो है त। गाइज, आजको टुर इन्ड भयो होइन। अब म के के कचर मचर के हुन्छ खान्छु, त्यसपछि काममा जान्छु। That's it, life is going on guys. जिन्दगी यस्तै हो होइन, चलिरहेछ। म छिटो छिटो यसरी टक्क टक्क एउटा भिडियो बनाएर लिएर आउँछु, एउटा भ्लग बनाइदिन्छु, एउटा मेमोरीको लागि पनि हुन्छ होइन गाइज। सो अहिले आजलाई that's it गरिदिउँ होला। अब म किनभने काममा त जानुपर्ने हुन्छ गाइज। सो आजको लागि यति नै भयो गाइज। अहिलेको लागि bye bye, tata bye bye.